9 लाख बालबालिकाहरू श्रम गरिरहेको अवस्थाहरू छ। त्यसमध्येमा यिनी यस्ता जोखिमपूर्ण श्रममा लागेका बालबालिकाहरूको चाहिँ नैसर्गिक अधिकारको रूपमा बुझिने पढ्न पाउने अधिकारबाट उनीहरू वञ्चित भइरहेको अवस्थाहरू आज पनि छ। एक कक्षा पढ्ने बालबालिका चाहिँ एसईई दिने बेलासम्ममा चाहिँ 40% हुन्थ्यो भने आज 60% भइरहेको अवस्था छ भनेपछि त्यो ड्रप आउट रेट पनि कम हुँदै गइरहेको अवस्था छ। तर पनि अझै भइरहेको अवस्था त छ, किन भन्दा अझै पनि झन्डै 40% बालबालिकाहरू चाहिँ त्यो बिचमा नै हराउने छन् र त्यो हराउनु भनेको ती बालबालिका फेरि जोखिममा चाहिँ पुग्नु हो, बालविवाहमा जानु, बालश्रममा पर्नु। बालबालिका के हुन्छ त भन्दा आफ्नै बाबुबाट चाहिँ बलात्कृत भएको अवस्थाहरू हुन्छ, होइन, आफ्नै परिवारबाट भइरहेको हुन्छ। त्यति बेला को हुन्छ त, कसैको उसको परिवार कसैले उसलाई सहयोग गरेर हुँदैन। त्यस्तो बेलामा त ती बालक अथवा बालिकालाई त उसको परिवारमा पुर्याउन सक्ने अवस्था रहँदैन, होइन। अब कतिपय अवस्थामा बेचबिखनमा बालबालिकाहरू पर्छन्। अब जन्मिसके पश्चात पनि उनीहरूलाई चाहिँ छोरी हुँदाखेरि राम्रोसँग केयर नगर्ने, खोपै नदिने, खाना नदिने, होइन, पोषणयुक्त खानेकुराहरू नपाउने, आमाले नपाउने, बच्चाले नपाउने अवस्थाहरू र सही तरिकाले संरक्षण नगर्ने र भेदभाव गर्ने कुराहरू त्यो कारणले गर्दा बालबालिका जोखिममा पर्छन्। पछिल्लो पटकलाई हेर्ने हो भने चाहिँ इन्टरनेटको माध्यमबाट चाहिँ हाम्रा बालबालिकाहरूका यस्ता नाङ्गा फोटा भिडियोहरू चाहिँ यो डार्कनेटहरूमा यस्तो चाहिँ उनीहरूमा चाहिँ व्यापक रूपमा अपलोड भइरहेको छ, जहाँ चाहिँ अब त्यो चाहिँ पैसा तिरेर हेर्ने साइटहरू हुन्छन्, तिनीहरू त्यसबाट चाहिँ कमाइ गरिरहेको, बिजनेस गरिरहेका त्यस्तो खालको अवस्थाहरू पनि छ। यसरी बालबालिकाहरू चाहिँ जोखिममा परिरहेको अवस्थाहरू चाहिँ हामीले पाउन सकिन्छ अहिले पछिल्लो पटक। बाल हेल्पलाइन चाहिँ यो एउटा नेपालमा समग्र समस्यामा जोखिममा परेका बालबालिकाको उद्धार, संरक्षण, राहत, परामर्श र पुनर्स्थापनाको लागि चाहिँ एउटा कम्प्रिहेन्सिभ मेकानिजम भन्छ नि, चाइल्ड प्रोटेक्सनको कम्प्रिहेन्सिभ चाइल्ड प्रोटेक्सन मेकानिजम हो यो। र यसले समग्र जुनसुकै पनि समस्यामा परेका बालबालिकाको सूचना सङ्कलन गर्ने 1098 को मार्फतबाट, हामीसँग टोल फ्री नम्बर छ 1098, 1098मा चाहिँ जानकारी प्राप्त भइसके पश्चात उनीहरूको अनुगमन गर्ने, आवश्यकता अनुसार समन्वय र सहकार्य गरेर उद्धार गर्ने, उद्धार पश्चात संरक्षण गर्ने र उनीहरूलाई आवश्यक त्यति बेला चाहिने स्वास्थ्य सेवा, मनोसामाजिक सेवा, कानुनी सहयोग लगायतका परिवारको खोजी, पुनर्स्थापना र उनीहरूलाई सशक्तिकरण गर्ने कार्य समेत चाहिँ यस बाल हेल्पलाइनले गर्ने गर्दछ। साथै यो बाल हेल्पलाइनले चाहिँ बालबालिकाको अधिकार संरक्षण गर्नका लागि बालबालिकाहरूलाई सुसूचित गर्ने कामहरू गर्छ, अधिकारका विषयमा र आफ्नो चाहिँ अधिकार हनन भएको अवस्थामा चाहिँ के गर्ने त, कसो गर्ने, कहाँ कहाँ खबर गर्ने, के के गर्न सक्छ, बाल हेल्पलाइन आफैले के गर्न सक्छ भन्ने विषयमा चाहिँ हामी विशेष गरेर चाहिँ यो बाल हेल्पलाइनले चाहिँ कार्य गर्दै आइरहेको छ।
जस्तै यो संस्थाले चाहिँ यो कस्तो कस्तो बालबालिकाको चाहिँ उद्धार गर्छ?
यो सर्वप्रथम बाल हेल्पलाइन भनेको चाहिँ यो नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय को सहयोगमा र सहकार्यमा चाहिँ नेपाल दूरसञ्चार प्राधिकरण सहितको सहयोगमा चाहिँ सिबिन नेपाल लगायतका संस्थाहरूले सञ्चालन गरेका छन्। नेपालमा 18वटा छ। र यो बाल हेल्पलाइनले विशेष गरेर चाहिँ जोखिम परिस्थितिका बालबालिका भन्ने बित्तिकै जो बालबालिकाको अधिकार हनन हुन्छ त्यसमा चाहिँ के आउँछ त विशेष गरेर भन्दा संरक्षणका सवालहरू चाहिँ सबैभन्दा बढी आउने गर्छन्। त्यस सँगसँगै हाम्रो अर्को के हुन्छ त भन्दा जस्तो स्वास्थ्य उसको चाहिँ स्वास्थ्यको सम्बन्धीको अधिकार हनन भएको अथवा शिक्षाको अधिकारको हनन भएको अवस्थामा, सहभागिताको अधिकारको हनन भएको अवस्थामा पनि यसले काम गर्छ। तर सबैभन्दा बढी चाहिँ जोखिम परिस्थिति भन्ने बित्तिकै के हो त भन्दाखेरि संरक्षण, प्रोटेक्सनका इस्युहरू भएका बालबालिका, जस्तो हराएका बालबालिका, फेला परेका बालबालिका, यौन हिंसामा परेका बालबालिका, बेचबिखनमा परेका बालबालिका, अनलाइनबाट चाहिँ दुर्व्यवहारमा र शोषणमा परेका बालबालिका, त्यसै गरी चाहिँ यो भेदभावमा परेका बालबालिका, विद्यालय अथवा घर कुनै पनि ठाउँमा चाहिँ शारीरिक सजाय पाएका बालबालिका, हैन, बालविवाह भएका, हैन, बेचबिखनमा परेका बालबालिकाहरू विशेष गरेर हुन्छन्। त्यसै गरेर कतिपय अवस्थामा बालबालिकाहरूले आफ्नो आइडेन्टिटी गुमाइरहेका हुन्छन्, जस्तो जन्मदर्ताको, नागरिकताका इस्युहरू, उनीहरूले प्राप्त गर्न सकिरहेको हुन्छ ती बालबालिकाहरूको लागि। त्यसै गरेर सडकमा अलपत्र परिरहेका बालबालिकाहरूको र अर्को के त हो त भन्दाखेरि अहिले बालबालिकाहरूले जसले चाहिँ स्वास्थ्य उपचार नपाएर चाहिँ उनीहरूले चाहिँ आफ्नो जीवन चाहिँ के अन्त्य गर्नु परिरहेको हुन्छ, मृत्युसम्म पुग्ने त्यस्ता खालका बालबालिकाहरूको इस्युलाई विशेष गरेर यसले सम्बोधन गर्ने गर्दछ। अब यो बाल हेल्पलाइनको कुरा गर्दाखेरि यो बाल हेल्पलाइन भनेर पहिला चाहिँ सिबिन नेपालले सिबिन हेल्पलाइन भनेर 1998बाट सुरु गरेको हो। 1998देखि सन् 2007सम्ममा गर्दाखेरि चाहिँ यो 10 वर्षको अलमोस्टको पिरियडमा चाहिँ सिबिन हेल्पलाइनले त्यो बेलामा हामीले लाखौँ बालबालिकालाई चाहिँ उद्धार गर्ने र पुनर्स्थापना गर्ने र सहयोग गर्ने कामहरू गऱ्यौँ। त्यति बेलाको अवस्थामा सबैभन्दा अब एकदम इमर्जिङ इस्युको रूपमा रहेको भनेको बालश्रमको विषय थियो। अत्यधिक मात्रामा सडकमा बालबालिकाहरू थिए। बालबालिकाहरूलाई चाहिँ यो चाहिँ गैरकानुनी ढङ्गबाट चाहिँ बालगृहहरूमा राख्ने र उनीहरूलाई अनाथ बनाउने अनि उनीहरूलाई विदेश पठाउने धर्मपुत्र पुत्रीका नाममा अवैध रूपमा अवैध बाटोहरू त्यो कानुनको चाहिँ छिद्रहरू लुपहोल्सहरूलाई प्रयोग गरेर गर्ने कार्यहरू चाहिँ भएका थिए। र त्यति बेला लाखौँमा पुग्यो भने त्यस पश्चात चाहिँ यो कार्यक्रमलाई चाहिँ नेपाल सरकारले ओन गर्यो हैन। गरिसकेपछि चाहिँ यो बाल हेल्पलाइनमा परिवर्तन भयो र बाल हेल्पलाइनमा परिवर्तन भएपछि सन् 2007देखि आजसम्म हामीले अहिले पनि पचासौँ हजार बालबालिकालाई प्रत्यक्ष रूपमा उद्धार गर्ने र सहयोग गर्ने कामहरू गरेका छौँ। अप्रत्यक्ष रूपमा चाहिँ हामी अहिले झन्डै झन्डै 30 लाखभन्दा बढी बालबालिकाहरूमा हामी पुगिसकेका छौँ। त्यसमा चाहिँ पुगेको भनेको चाहिँ के त भन्दा उनीहरूको विशेष गरेर बालबालिकाको अधिकार के हो, उनीहरूको जिम्मेवारी के हो, बालबालिकामाथि हुने चाहिँ दुर्व्यवहार के हुन्, कसरी हुन्छ, यो किन चाहिँ कसरी बच्न सकिन्छ, दुर्व्यवहार हुँदा बालबालिकालाई के असर पर्छ, मनोसामाजिक असरहरू के हुन्, त्यसले बालबालिकालाई कस्तो असर गर्छ दीर्घकालीन रूपमा भन्ने इन्फर्मेसन चाहिँ हामीले बालबालिकाहरूलाई दिइरहेका हुन्छौँ। त्यसको माध्यमबाट चाहिँ यो हेल्पलाइन, बाल हेल्पलाइनको माध्यमबाट चाहिँ ती बालबालिकाहरूलाई त्यसरी सुसूचित गर्ने, त्यस्तो चाहिँ हामी अहिलेसम्म चाहिँ झन्डै झन्डै 30 लाख बालबालिकाहरू समक्ष हामी पुगिसकेका छौँ। 50,000 बाल हेल्पलाइन भए पश्चात त्योभन्दा अगाडि हामी लाखौँमा भनेपछि 1.5 लाख 1,50,000 बालबालिकालाई हामीले प्रत्यक्ष सेवा दिइसकेको अवस्थाहरू छ। र मेरै अनुभवमा पनि म 20 वर्ष भयो यो क्षेत्रमा कार्यरत भएको र यो बाल हेल्पलाइनमै कार्यरत भएको र यो पिरियडमा हामी लाखौँ बालबालिकाहरू समक्ष पुगिसकेका छौँ। अब यसमा चाहिँ विशेष गरेर चाहिँ अब अहिले पछिल्लो पटकको यसरी कम्पेयर गरेर हेर्दा पहिलाको भन्दा अहिलेको चाहिँ अवस्था के भनेर हामीले हेर्ने हो भने चाहिँ जस्तो कि अब अलिक पहिलाको कुराहरू गर्दा अघि पनि मैले भने बालश्रमका इस्युहरू एकदमै बढी थिए। कार्पेटमा त्यत्तिकै बालबालिकाहरू हुन्थे, सबै ठाउँमा जडी भर्नेदेखि लिएर होटलमा, घरमा यी बालबालिकाको अत्यधिक त्यहाँ चाहिँ शोषण भइरहेको अवस्थाहरू थियो। तर अब आजको दिनमा आएर चाहिँ अब तथ्याङ्कले पनि भन्छ होइन, अब हाम्रो चाहिँ 26 लाख बाल श्रमिकबाट अहिले चाहिँ हामी 11 लाख बाल श्रमिकमा आइसकेका छौँ। अहिले पनि 2 लाख चाहिँ बाल श्रमिकहरू चाहिँ निकृष्ट प्रकारको चाहिँ अलिकति जोखिमपूर्ण श्रममा रहेका छन्। अरू 9 लाख बालबालिकाहरू श्रम गरिरहेको अवस्थाहरू छ। त्यसमध्येमा यिनी यस्ता जोखिमपूर्ण श्रममा लागेका बालबालिकाहरूको चाहिँ नैसर्गिक अधिकारको रूपमा बुझिने पढ्न पाउने अधिकारबाट उनीहरू वञ्चित भइरहेको अवस्थाहरू आज पनि छ, अवस्था छ। हिजोको दिनमा दशौँ लाखमा थिए भने आज केही सङ्ख्यामा घट्दो क्रममा छ। हिजोको दिनमा हामी चाहिँ यो बालबालिकाहरूले पोषणयुक्त खानेकुराहरू नपाउने, कुपोषण हुने, त्यस्ता खालका र अपाङ्ग हुने यो खालको जति सङ्ख्यामा थियो त्यो अहिले घट्दो क्रममा छ होइन। अब हामी चाहिँ यो चाहिँ शिक्षाको अधिकारको कुरा गर्दाखेरि पनि हिजोको दिनमा भन्दा अहिले शिक्षाको स्तरहरूमा चाहिँ बढ्दै गइरहेको छ होइन। हाम्रो भर्ना दर बढिरहेको छ। हिजोको दिनमा चाहिँ एक कक्षा पढ्ने बालबालिका चाहिँ एसई दिने बेलासम्ममा चाहिँ 40% हुन्थ्यो भने आज 60% भइरहेको अवस्था छ भनेपछि त्यो ड्रप आउट रेट पनि कम हुँदै गइरहेको अवस्था छ। तर पनि अझै भइरहेको अवस्था त छ, किन भन्दा अझै पनि झन्डै 40 बालबालिकाहरू चाहिँ त्यो बिचमा नै हराउने छन् र त्यो हराउनु भनेको ती बालबालिका फेरि जोखिममा चाहिँ पुग्नु हो, बालविवाहमा जानु, बालश्रममा पर्नु अथवा कुनै खालको चाहिँ बेचबिखनमा पर्नु, शोषणमा पर्नु नै हो ती बालबालिकाहरू जोखिम अवस्थामा रहनु हो। त्यस कारणले गर्दाखेरि के भन्दा हिजोको दिनमा सुधार त छ, तर अझै पनि यी बालबालिकाहरू समस्यामा रहिरहेका छन्। हो, त्यही बालबालिकाको लागि चाहिँ विशेष गरेर यो चाहिँ बाल हेल्पलाइनले काम गर्ने गर्छ। त्यस कारणले गर्दाखेरि यो बाल हेल्पलाइनको विशेष गरेर चाहिँ 1098 जुन नम्बर छ, 1098 भनेको निःशुल्क नम्बर हो। यसमा जति बेला पनि कल गर्न सकिन्छ देशका 77 जिल्लाबाट। र त्योबाट गर्दाखेरि यो नेपालभरि चाहिँ 18वटा हेल्पलाइनहरू सञ्चालित छन्। ती हेल्पलाइनहरूमा जान्छ र त्यहाँ हामीले चाहिँ जानकारी दिन सकिन्छ, सूचना दिन सकिन्छ र तत्पश्चात चाहिँ त्यो हेल्पलाइनले चाहिँ अब राज्यका निकायहरू, विभिन्न निकायहरू जो चाहिँ यो बालबालिकाको क्षेत्रमा कार्यरत छन्, जसलाई चाहिँ कानुनले चाहिँ अधिकार प्रदान गरेको छ, त्यस्तो निकायहरूसँग सहकार्य समन्वय गरेर चाहिँ हामीले चाहिँ ती बालबालिकाका उद्धार, सहयोग अथवा कुनै तरिकाबाट बालबालिकाको संरक्षण गर्ने काम, उनीहरूको अधिकारको सुनिश्चितता गर्ने काम चाहिँ यो बाल हेल्पलाइनले गरिरहेको हुन्छ। उद्धार पश्चात चाहिँ के छ त भन्दाखेरि हो, त्यही भएर यो बाल हेल्पलाइन अहिले दुई चारवटा निकायहरू जस्तो बाल हेल्पलाइन भयो, बालबालिका खोजतलास समन्वय केन्द्र होइन, राष्ट्रिय बाल अधिकार परिषद चाहिँ यो दुइटै निकायको सचिवालय चाहिँ राष्ट्रिय बाल अधिकार परिषद हो होइन। त्यसको एउटा हामीले विङ्सको रूपमा यसलाई लिन सकिन्छ, प्रोटेक्सनको विङ्सको रूपमा। र अनि त्यो सँगसँगै स्थानीय स्तरमा चाहिँ बाल अधिकार समिति जहाँ बाल कल्याण अधिकारी हुन्छ होइन, र प्रहरी, यो निकायहरूसँग समन्वय र सहकार्य गरेर चाहिँ हामीले उद्धार गर्ने कार्यहरू गरिन्छ। उद्धार पश्चात चाहिँ अब के हुन्छ त भन्दा उद्धार पश्चात चाहिँ ती बालबालिकाहरूको चाहिँ एउटा घटना व्यवस्थापनको प्रक्रियामा जान्छ हैन। नेपाल सरकारले घटना व्यवस्थापन गर्नलाई केही त्यसको स्टेप्सहरू, चरणहरू बनाएको छ। त्यो बेसमा रहेर र अर्को कुरा के भन्दा अब हेल्पलाइनकै मात्र विशुद्ध कुरा गर्दाखेरि यो बाल हेल्पलाइनको आफ्नै सञ्चालन कार्यविधि छ र त्यसमा बालबालिकाको व्यवस्थापन कसरी गर्ने र को बालबालिका चाहिँ हाम्रा बालबालिका हुन्, कसलाई चाहिँ हेर्ने भन्ने कुरा त्यसले प्रष्ट रूपमा चाहिँ हामीलाई चाहिँ कार्यविधिले गाइड गरेको छ। र त्यही उमा रहेर चाहिँ ती बालबालिकाको उद्धार पश्चात हामीले यो बाल हेल्पलाइनमा चाहिँ उनीहरूको संरक्षण गर्छौँ। तत्कालको लागि संरक्षण गर्ने भनेको हामीसँग इमर्जेन्सी उनीहरूको लागि सेल्टर हुन्छ, राखिन्छ। राखिसकेपछि उनीहरूलाई हामी मनोसामाजिक परामर्शको सहयोग दिन्छौँ, त्यो सेवा दिन्छौँ। त्यो सेवाले के गर्छ त भन्दा ती बालबालिका जो चाहिँ जोखिममा परेका हुन्छन्, जो समस्यामा परेका हुन्छन्, जसको चाहिँ अधिकार चाहिँ को उल्लङ्घन भएको हुन्छ, ती बालबालिकाहरूको मनोसामाजिक अवस्था बिग्रिएको हुन्छ, साइकोसोसल अवस्थाहरू बिग्रिएको हुन्छ। उनीहरूलाई त्यो सर्भिस दिइसकेपछि अनि उनीहरू त्यो भनेको मेन्टल हेल्थको कुरा हो। हामी फिजिकल हेल्थ पनि सँगसँगै लैजान्छौँ, मेन्टल हेल्थ झनै प्रमुख विषय हुने हुनाले हामी त्यसको लागि चाहिँ सम्बन्धित योसँग कार्य गर्ने निकायहरूसँग समन्वय गरेर हामी हाम्रै पनि काउन्सिलरहरू हुनुहुन्छ, साइकोलोजिस्ट हुनुहुन्छ, साइकेट्रिक डक्टरहरू हुनुहुन्छ, त्यहाँबाट चाहिँ ती बालबालिकाहरूलाई चाहिँ मानसिक स्वास्थ्यको चाहिँ सेवा दिइन्छ र उनीहरू पूर्ण रूपमा चाहिँ शारीरिक र मानसिक रूपमा चाहिँ स्वस्थ भइसकेपछि उनीहरूका समस्या अनुसार यदि ती बालबालिकाको चाहिँ अधिकार हनन भएको छ र आपराधिक कार्य उनीहरूमाथि भएको छ, उनीहरूमाथि हिंसा भएको छ, यातना भएको छ भने चाहिँ अब कानुनी प्रक्रियामा चाहिँ लैजाने काम हामीले गर्छौँ। कानुनी प्रक्रियामा लैजाँदाखेरि चाहिँ अब हामीले प्रहरीको निकायसँग, त्यसै गरी चाहिँ हामी सरकारी वकिल कार्यालयसँग, बारसँग, अदालतसँग, इभन OCMC होइन, यो अस्पतालमा आधारित एकद्वार सङ्कट व्यवस्थापन केन्द्र हुन्छ, त्योसँग समन्वय गरेर चाहिँ हामी कानुनी प्रक्रियाका सबै प्रक्रियाहरूमा चाहिँ हामी आफै संलग्न भएर प्रत्यक्ष यो हेल्पलाइन संलग्न भएर ती बालबालिकाहरूलाई त्यहाँसम्म लिङ्क गर्ने, ब्रिजिङ गर्ने, उनीहरूको एक्सेस टु जस्टिसमा सहयोग गर्ने र उनीहरूकोले चाहिँ सही न्याय दिलाउनलाई पहल गर्ने, त्यसको लागि सहकार्य समन्वय गर्ने र त्यो भइसकेको फैसलाहरूलाई चाहिँ कार्यान्वयन गराउने, उनीहरूले पाउने क्षतिपूर्तिहरू दिलाउने कार्यहरू गर्ने र त्यो बिचमा नै हामीले उनीहरूलाई चाहिँ सोसलाइजेसन, एउटा चाहिँ सामाजिकीकरण गर्ने, सशक्तिकरण गर्ने र उनीहरूलाई इम्पावर गरेर चाहिँ उनीहरूलाई चाहिँ परिवारमा, समाजमा स्थापित गर्नलाई हामी कोसिस गर्छौँ। त्यति बेलासम्म उनीहरूको शिक्षालाई निरन्तरता गर्ने, उनीहरूको भोकेसनल ट्रेनिङहरूको मार्फतबाट जाने, लाइफ स्किलका ट्रेनिङहरू दिने, जसले गर्दा उनीहरू सशक्त हुन्छन् र आफूमाथि भएको घटनाहरू उनीहरूले बिस्तारै बिर्सिँदै जान्छ र त्यसलाई ओभरकम गर्ने चाहिँ उनीहरूसँग क्षमता आउँछ र उनीहरू परिवार समाजसँग चाहिँ त्यो विषयमा चाहिँ आफू डटेर लाग्न सक्ने हुन्छ, जसले गर्दाखेरि उनीहरू पुनः भिक्टिम नहुने, पुनः त्यस्तो खालको चाहिँ जोखिम अवस्थामा नपुग्ने अवस्थाहरू सिर्जना गर्ने चाहिँ यसले कार्य गर्दछ। त्यस कारणले गर्दाखेरि यो एउटा चाहिँ नेपालकै बाल संरक्षणको लागि एउटा चाहिँ यस्तो संयन्त्र हो जुन संयन्त्रले चाहिँ पूर्ण रूपमा बालबालिकाको सुरु अवस्थादेखि अन्त्य अवस्थासम्म चाहिँ कार्य गर्छ। ती बालबालिका जबसम्म ती बालबालिकाहरू पूर्ण रूपमा चाहिँ एकदमै सुरक्षित तरिकाले चाहिँ संरक्षित हुने अवस्था हुँदैन त्यति बेलासम्म चाहिँ यो हेल्पलाइनले काम गर्नुपर्ने हुन्छ र त्यसरी कार्य गरिरहेको हुन्छ। अब त्यो समय चाहिँ यो यसको चाहिँ के छ त भन्दा संरक्षणका कुराहरू चाहिँ अब जस्तो बाल हेल्पलाइनको कुरा गर्दाखेरि हामीले चाहिँ बाल हेल्पलाइनले के भन्छ त भन्दा 1 महिनासम्म यहाँ राख्ने हुन्छ। अघि मैले जति कुराहरू भने 1 महिनासम्ममा हामीले त्यसको व्यवस्थापन गर्ने हुन्छ र अब त्यसपछि फर्दर अब त्यो बालक अथवा बालिकालाई पुनः चाहिँ अब संरक्षण गर्नुपर्ने अवस्था छ भने हामीले उनीहरूको यो अल्टरनेटिभ केयर, वैकल्पिक स्याहारको लागि हामी हेर्छौँ। त्यसमा पनि पहिलो के हुन्छ त भन्दा सकेसम्म परिवारमै राख्ने चाहिँ पहिलो प्राथमिकता हुन्छ। यदि परिवारमा ती बालबालिकाहरू रहन सक्ने अवस्था भएन, यदि परिवारमा पठाएको खण्डमा चाहिँ अब त्यहाँ पुनः जोखिम हुन्छ। जस्तो उदाहरणको लागि भनौँ, तपाईँको बालबालिका के हुन्छ त भन्दा आफ्नै बाबुबाट चाहिँ बलात्कृत भएको अवस्थाहरू हुन्छ होइन, आफ्नै परिवारबाट भइरहेको हुन्छ। त्यति बेला को हुन्छ त, कसैको उसको परिवार कसैले उसलाई सहयोग गरिरहेको हुँदैन। त्यस्तो बेलामा त ती बालक अथवा बालिकालाई त उसको परिवारमा पुर्याउन सक्ने अवस्था रहँदैन होइन। अब कतिपय अवस्थामा बेचबिखनमा बालबालिकाहरू पर्छन् र उनीहरूका उद्धार भएको हुन्छ। अब त्यति बेलामा चाहिँ उसको परिवारमा मात्र नभएर समाजमा पनि उसलाई पुनर्स्थापना गर्नलाई चाहिँ समस्या परिरहेको हुन्छ। किनकि होइन त्यो यसलाई यहाँ चाहिँ गाउँमा लिएर आइयो भने त यसले अरूलाई पनि लैजान्छ, यसलाई यहाँ दिनु हुँदैन, यहाँ आउन दिनुहुन्न, बस्न दिनुहुन्न भन्ने हुन्छ। त्यस कारणले गर्दा त्यस्तो अवस्थाहरू हुन्छ जुनकै हाम्रो चाहिँ कति अवस्थामा चाहिँ हाम्रो भन्छ यो ऊहरू रीतिरिवाज, संस्कार होइन, संस्कृति, यो कुराहरूले पनि बालबालिकाको संरक्षणलाई चाहिँ विशेष असर पारिरहेको हुन्छ। त्यो कुरालाई मध्यनजर गर्दै त्यस्तो अवस्थाका बालबालिकालाई हामीले परिवारमा पुर्याउन सकिने अवस्था छैन, पुनर्स्थापना गर्न सकिने अवस्था छैन भने उनीहरूलाई चाहिँ वैकल्पिक स्याहारको रूपमा चाहिँ अन्य चाहिँ यो चाहिँ अब नेपाल सरकारसँग स्वीकृति लिएर सञ्चालित रहेका बालगृहहरू, पुनर्स्थापना गृहहरू र आवधिक रूपमा चाहिँ संरक्षण गर्ने गृहहरूमा चाहिँ हामी रेफर गर्छौँ होइन। अब हाम्रै कुरा गर्नुपर्दा सिबिन नेपालले त्यस्तो खालको चाहिँ गृह पनि अस्थायी संरक्षण गृहहरू पनि सञ्चालन गरेको छ, जहाँ बालबालिकाहरू रहन्छन्, पढ्छन्, विद्यालय जान्छन्, त्यहीँ बस्छन् अनि त्यस्तो चाहिँ लाइफ स्किलका तालिमहरू लिन्छन्। यसरी चाहिँ बालबालिकाहरूको त्यहाँ सशक्तिकरण गर्ने, त्यहीँ ट्रेनिङहरू दिने कामहरू पनि हामीले गरिरहेका हुन्छौँ र अन्त्यमा गएर काहीँ न काहीँ उसलाई संरक्षित गर्ने वातावरणहरू बनाउने कामहरू हुन्छ। अहिले त के छ त भन्दाखेरि यदि परिवारमा पुनर्स्थापना गर्न सकिएन भने पनि उसको नातेदारहरूसँग चाहिँ उसलाई संरक्षण गर्न सकिन्छ कि पुनर्स्थापना गर्न सकिन्छ कि त्यहाँ सहयोग गरेर हुन्छ कि, त्यो कुराहरू चाहिँ हामीले गरिरहेको हुन्छौँ। त्यसरी चाहिँ उनीहरूको संरक्षण गर्ने कार्यहरू चाहिँ भइरहेको हुन्छ। र एउटै घटनामा संरक्षण पनि कति समय गर्नुपर्छ भन्ने कुराको कुनै निश्चितता हुँदैन। हेर्नुहोस्, कसैको 1-2 महिनामा सल्भ हुन्छ भने कसैको चाहिँ 5औँ वर्ष 10औँ वर्ष पनि संरक्षण गर्नुपर्ने। अब कतिको त तपाईँको के हुन्छ त भन्दा 10 वर्ष 20 वर्षसम्ममा पनि नहुने पनि हुन्छ। जस्तो अब हामीलाई थाहै छ, अब तपाईँहरूलाई भन्न पनि सकिएला, बाल मन्दिर जस्तो संस्थामा चाहिँ दुर्व्यवहारमा परेका, अब मिडियामा व्यापक रूपमा आएकै घटना हो त्यो, परेका बालबालिकाहरूको संरक्षण गर्ने सवालहरूमा हेर्नुहोस्, अब उसको परिवार छैन, केही छैन, उनीहरू दुर्व्यवहारमा परे, अब त्यहाँबाट हटाइएपछि ती बालबालिका अझैसम्म पनि संरक्षित हुने। अब उनीहरूको न परिवार थाहा छ न केही थाहा छ, केही थाहा नभएको अवस्थामा यो चाहिँ होल लाइफ नै उनीहरूको चाहिँ कुनै निकायले जिम्मा लिइरहनु पर्ने अवस्थाहरू पनि हुन्छ। यसरी चाहिँ बालबालिकाको संरक्षण गर्ने सवालमा चाहिँ यसरी रहन्छ। अब जुन कुनै ठाउँमा पनि हुन्छ, जुन कुनै अवस्था पनि हुन्छ र त्यसमा चाहिँ सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा के त भन्दा उसको बेस्ट इन्ट्रेस्ट चाहिँ कहाँनिर छ त, त्यसलाई निर्धारण गर्ने, त्यसलाई हेर्ने र त्यसको प्रिन्सिपलमा आधारित भएर चाहिँ उनीहरूको संरक्षण गर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि समय यति नै हुने भन्ने चाहिँ हुँदैन, त्यो सम्पूर्ण कार्यमा चाहिँ हामी लाग्नुपर्ने हुन्छ। किन भन्दा मैले अघि नै भने केस म्यानेजमेन्टको प्रक्रिया हुन्छ, जुन घटना व्यवस्थापनको प्रक्रियामा त्यो घटना समापन कति बेला हुन्छ त भन्दा अब त्यो बालक अथवा बालिका चाहिँ पूर्ण रूपमा संरक्षित भयो भन्ने नभएसम्म त्यो घटना चाहिँ समापन हुँदैन। कि त्यो बालबालिका 18 वर्ष पुग्नु पर्यो, हैन, पुरा गरेको हुनु पर्यो, कि भने त्यो चाहिँ पूर्ण संरक्षित हुने अवस्था नभएसम्म चाहिँ हामीले कार्य गर्नुपर्ने हुन्छ। देख्दाखेरि चाहिँ एउटा केस जस्तो लाग्छ, तर 10 वर्षमा त्यो हामी हजारौँ पटक एउटै केसमा हामी लाग्नुपर्ने पनि हुन्छ। एउटै मुद्दामा पचासौँ पटक चाहिँ अदालत धाउनुपर्ने अवस्थाहरू पनि हुन्छ। यो हाम्रो अवस्थाहरू तपाईँहरूले बुझ्नु नै भएको छ कानुनी अवस्थाहरूमा हो। त्यसमा प्रत्येक पटकमा हामी आफै संलग्न हुनुपर्छ। हेर्नुहोस्, अब के छ त भन्दा 18वटा हेल्पलाइन छ। यसको क्षेत्राधिकारको कुरा गर्दाखेरि यो काठमाडौँ हेल्पलाइनले मात्र 9वटा जिल्लालाई भ्याउनुपर्छ। त्यो 9वटा जिल्लामा भएका घटनाहरूलाई सम्बोधन गर्नुपर्ने हुन्छ, संरक्षण गर्नुपर्ने हुन्छ। अब अहिले हामीसँग अब यहाँ संरक्षित भएको बालबालिका बालिका छ, होइन, त्यो बालिका चाहिँ अब को घटना चाहिँ कहाँ कहाँ भइरहेको छ त भन्दाखेरि अब पश्चिमको एउटा जिल्लामा त्यो घटना त्यो कानुनी प्रक्रिया त्यहाँ चलिरहेछ। हेर्नुहोस्, त्यहाँ प्रहरीमा लैजाने, अनुसन्धानको क्रममा, अभियोजनको क्रममा, सरकारी वकिलमा लैजाने, मुद्दा चल्दाको प्रक्रियामा चाहिँ हामीले कहाँ लानु पर्यो त भन्दाखेरि अदालतसम्म लानु पर्यो। यो सबै प्रक्रिया हामी यहीँ रहेर भनेपछि यो देख्दाखेरि चाहिँ यस्तो एउटा केस सामान्य केस जस्तो देखिन्छ, त्यसलाई मल्टिप्लाई गर्ने हो भने हजारौँ हजार टाइम्स चाहिँ हामी लाग्नुपर्ने अवस्थाहरू चाहिँ हुन्छ। यसरी चाहिँ बालबालिकाको संरक्षण गर्ने कार्यमा चाहिँ यो बाल हेल्पलाइन चाहिँ लागिरहेको अवस्था छ। हो, हामीले 25 वर्ष यो बाल हेल्पलाइनले अहिले पुरा गरिसकेको छ है। 25 वर्षसम्ममा चाहिँ प्रत्यक्ष कानुनी सेवा चाहिँ 4000 प्लस बालबालिकालाई दिएको छ है। अब त्यो प्रत्यक्ष कानुनी सेवा दिने मुद्दामा चाहिँ के हुन्छ त भन्दा जबरजस्ती करणी, बलात्कार, रेपका घटना भयो, त्यसको उद्योग, बलात्कारको उद्योग भयो, बाल यौन दुर्व्यवहारका कुराहरू भए, अनलाइनबाट हुने यौन दुर्व्यवहारका विषयहरू, त्यसै गरी श्रम शोषणका विषय, उनीहरूले अब कतिपय अवस्थामा बाबुआमाले नै डिनाइ गरेको अवस्थाहरू, हैन, बाबुले आइडेन्टिटी नदिएको अवस्थामा उसका जन्मदर्ता, नागरिकताका नाता कायम गर्ने कुराहरू भए, यी कुराहरूमा विशेष गरेर हैन हामीले र अब बेचबिखनमा, बालविवाहका मुद्दाहरूमा हामीले चाहिँ उनीहरूलाई न्याय दिनका लागि चाहिँ यो प्रहरी समक्ष, अदालत समक्ष, अब श्रमका मुद्दाहरूमा चाहिँ श्रम कार्यालयमा जाने चाहिँ हुन्छ। अब एक्ज्याक्ट मैले डेटा त तपाईँलाई यहाँ उ गर्न सकिनँ, तर हामीले के चाहिँ छ त भन्दा वर्षमा हामी 1000 प्लस बालबालिकाहरूलाई चाहिँ परिवारमा चाहिँ पूर्ण रूपमा परिवारमा पुनर्स्थापना गर्न सकेको अवस्था चाहिँ छ। तर एक्ज्याक्ट डेटा चाहिँ अब हामीले यदि सिबिन नेपालको वेबसाइटमा चाहिँ www.cbin.org.np मा गएर चाहिँ त्यहाँ बाल हेल्पलाइनको रिपोर्ट छ, त्यो डेटा हेरियो भने पनि त्यसबाट पनि देखिन्छ। मैले एक्ज्याक्ट नम्बर भन्न सकिनँ, तर हामीले 1000 प्लस बालबालिकाहरूलाई चाहिँ पुनर्स्थापना, परिवारमा पुनर्स्थापना गरिरहेको हुन्छौँ। यसरी हेर्दाखेरि 20,000 प्लस बालबालिकाहरूलाई परिवारमा पुनर्स्थापना गरिसकेका छौँ हामीले। हो, मैले अघि पनि भनिसकेँ, यो एउटा चाहिँ यसको कार्यविधि र यसको प्रक्रियाले नै के भन्दाखेरि घटना व्यवस्थापनको क्रममा चाहिँ ती बालबालिकाहरूको चाहिँ हामीले चाहिँ फलोअप गरिरहनु पर्ने हुन्छ र कति बेलासम्म त भन्दा उनीहरू सही तरिकाले संरक्षित भए, अब उनीहरूलाई फर्दर सहयोग चाहिँदैन भन्ने इन्स्योर गरेपछि एउटा, र अर्को बालबालिका 18 वर्ष नपुग्दासम्मको अवस्थामा चाहिँ हामीले गरिरहने र फलो गरिरहने कुरा हुन्छ। अब यति कुराहरू मात्र गर्दाखेरि प्र्याक्टिकल्ली रूपमा चाहिँ सबै बालबालिकासँग त्यति सहजै यो रहेको मानव स्रोत साधन सबै कुराले चाहिँ सक्छ भन्ने कुराहरू हुँदैन। त्यसको लागि चाहिँ हामीले चाहिँ के गरेका छौँ त भन्दा हेल्पलाइन भनेको सबैले हेल्प गर्ने हो। त्यस्तो हेल्पलाइनको एउटा चाहिँ हामी सबैलाई चाहिँ हेल्पलाइन सरहको चाहिँ निकायहरूको रूपमा देख्छौँ। जस्तो स्थानीय स्तरमा गयो भने स्थानीयमा गएर बाल अधिकार समितिहरू हुन्छन्, त्यहाँ विद्यालय हुन्छ, अरू निकाय बाल क्लबहरू हुन्छ, त्यो चाहिँ युवा समूहहरू हुन्छन्, हैन, किशोर किशोरीहरूको समूहहरू हुन्छन्। त्यो समूहहरूलाई चाहिँ त्योसँग लिङ्क गराएर उहाँहरूलाई चाहिँ त्यहाँ चाहिँ त्यसको चाहिँ अनुगमन गराउने ती कुराहरूमा हामी लागिरहेका हुन्छौँ। जस्तो विद्यालयसँग समन्वय गर्ने, हामीले चाहिँ विद्यालयमा चाहिँ उनीहरूका भर्ना गरिदिने, कापी कलम किताब किनिदिने, विद्यालयसँग के कस्तो अवस्था छहरू भन्ने र त्यसरी चाहिँ विद्यालय शिक्षकसँग जोड्ने कामहरू चाहिँ हामी गर्छौँ, जसले गर्दा त्यो सस्टेनेबिलिटीको पाटो पनि भयो, उनीहरूले विशेष केयर पनि गर्ने अवस्थाहरू पनि हुन्छ। र विशेष गरेर अहिले पछिल्लो पटक चाहिँ स्थानीय निकायसँग चाहिँ हामी चाहिँ पुनर्स्थापनाका क्रममा स्थानीय निकायहरूलाई जोडेर नै हामी चाहिँ पुनर्स्थापना गर्ने कामहरू चाहिँ सँगै राखेर गर्ने गरिरहेका छौँ।
जोखिमभित्र हेर्नुहोस्, अब जोखिम भन्ने बित्तिकै हामीले के कुरालाई भन्ने भन्ने कुरा हुन्छ होइन। पहिलो कुरा त बालबालिकाले जुन पाउनुपर्ने अधिकार भनेर हामीले भन्यौँ होइन, बाँच्न पाउने अधिकार, संरक्षणको अधिकार, सहभागिता, विकासका अधिकार होइन। अब बाँच्न पाउने अधिकारको कुरा गर्ने बित्तिकै बच्चालाई, बालबालिकालाई सुरुको अवस्था हेरौँ न, गर्भमा रहँदा नै छोरा भए राख्ने, छोरी भए चाहिँ अहिले पनि त्यसलाई चाहिँ के गर्ने, गर्भपतन गराउने, फाल्ने, भ्रूण हत्या गर्ने होइन, यहाँबाट नै सुरु हुन्छ यो जोखिमताको कुरा भयो। अब जन्मिसके पश्चात पनि उनीहरूलाई चाहिँ छोरी हुँदाखेरि राम्रोसँग केयर नगर्ने, खोपै नदिने, खाना नदिने होइन, पोषणयुक्त खानेकुराहरू नपाउने, आमाले नपाउने, बच्चाले नपाउने अवस्थाहरू र सही तरिकाले संरक्षण नगर्ने र भेदभाव गर्ने कुराहरू, त्यो कारणले गर्दा बालबालिका जोखिममा पर्छन्। अब ठुलो हुँदै गएपछि यौनजन्य जोखिममा पर्छन्, यौनजन्य हिंसामा पर्ने अवस्थाहरू आउँछन् त्यहाँ। अब विद्यालयमा गयो, विद्यालयमा जाँदाखेरि कर्पोरल पनिसमेन्टका कुराहरू हुन्छन्, शारीरिक सजायहरू स्कुलमा टिचरहरूले दिने कुराहरू, यसरी बालबालिका जोखिममा परे। अब त्यो बिचमा चाहिँ विद्यालयबाट चाहिँ उनीहरू त्यसरी ड्रप आउट भएर चाहिँ बाहिर गइसकेपछि चाहिँ उनीहरू चाहिँ सहरमा आइसकेपछि विभिन्न खालका चाहिँ दुर्व्यवहारमा पर्ने, साथसाथै उनीहरू चाहिँ अब कतिपय अवस्थामा चाहिँ आफ्नो सेक्स सेल गर्न लाग्ने यस्तो खालको अवस्थाहरू त्यहाँ आउँछ। अनि बिस्तारै बिस्तारै उनीहरूलाई चाहिँ ग्रुमिङ गर्ने, फकाउने, अनि लैजाने, अनि बेचबिखन गर्ने अथवा चाहिँ उनीहरूलाई यौनजन्य धन्दामा लगाउने र त्यसरी शोषण गर्ने कुराहरू हुन्छ। र अर्को पछिल्लो पटकको चाहिँ सबैभन्दा बढी बालबालिका चाहिँ जोखिममा कसरी परिरहेका छन् त भन्दाखेरि यो चाहिँ हाम्रो अनलाइनबाट चाहिँ इन्टरनेटको माध्यमबाट चाहिँ बालबालिकाहरू सबैभन्दा बढी जोखिममा परिरहेको छ। त्यो को छ त भन्दा साथी साथी बनायो, त्यहाँ फेसबुकमा धेरै फ्रेन्डहरू बनायो होइन, त्यस्ता साइटहरू गर्यो, अनिखेर कुनै तरिकाबाट उसले चाहिँ त्यस्तो सेक्सटिङका कुराहरू होइन, त्यस्तो सेक्स टेक्स्टिङहरूका कुराहरू गर्यो, पछि त्यसैलाई लिएर ब्ल्याकमेलिङ गर्यो, कहिलेकाहीँ आफ्ना नाङ्गो फोटोहरू पठायो अथवा त्यस्ता भिडियोहरू पठायो। त्यसरी चाहिँ अनि उनीहरू कहिले अब्युजमा पर्ने, फिजिकल्ली अब्युजमा पर्ने अथवा अनलाइनकै माध्यमबाट पनि अब्युजमा पर्ने र उनीहरूका फोटोहरू चाहिँ सामाजिक सञ्जालहरूमा जताततै जाने, डार्क नेटहरूमा पुग्ने यस्ता खालका घटनाहरूले चाहिँ बालबालिकाहरू चाहिँ अहिले इन्टरनेटको माध्यमबाट जोखिममा परिरहेछन्। र अहिले कति छ त भन्दाखेरि पछिल्लो पटकलाई हेर्ने हो भने चाहिँ इन्टरनेटको माध्यमबाट चाहिँ हाम्रा बालबालिकाहरूका यस्ता नाङ्गा फोटा भिडियोहरू चाहिँ यो डार्क नेटहरूमा यस्तो चाहिँ उनीहरूमा चाहिँ व्यापक रूपमा अपलोड भइरहेको छ, जहाँ चाहिँ अब त्यो चाहिँ पैसा तिरेर हेर्ने साइटहरू हुन्छन्, तिनीहरू त्यसबाट चाहिँ कमाइ गरिरहेको, बिजनेस गरिरहेका त्यस्तो खालको अवस्थाहरू पनि छ। यसरी बालबालिकाहरू चाहिँ जोखिममा परिरहेको अवस्थाहरू चाहिँ हामीले पाउन सकिन्छ। अहिले पछिल्लो पटक सुरक्षित छैनन्। मैले अघि पनि अलिकति कुराहरू उठाएँ, जस्तो के हुन्छ त भन्दा अहिले पछिल्लो पटकको हाम्रो वास्तविकता चाहिँ कस्तो छ भन्दा आमाले दोस्रो विवाह गरेर जाने, बाबुले चाहिँ अनि दोस्रो विवाह गर्ने, त्यो बच्चा त्यहीँ हुन्छ। अनिखेर त्यो सौतेनी आमाबाट विभिन्न खालका दुर्व्यवहारहरू उसले भोग्ने हुन्छ। त्यहाँ भेदभाव हुन्छ, डिस्क्रिमिनेसन हुन्छ, शारीरिक सजाय हुन्छ, पिटाइ हुन्छ, कुटाइ हुन्छ, अनिखेर मानसिक रूपमा दिने यातनाहरू, भावनात्मक रूपमा दिने यातनाहरू व्यापक रूपमा हुन्छ। त्यसै गरी आमाले विवाह गर्ने अनिखेर विवाह गरेर चाहिँ सौतेलो बाउसँगै छोराछोरीलाई राख्ने पनि यो ट्रेन्ड छ, किनभने हाम्रो अनसेफ माइग्रेट भएको छ र यो सहरीकरण भएको ठाउँमा सहरमा आएका त्यस्ता खालका चाहिँ अनसेफ माइग्रेन्टहरू चाहिँ त्यस्तो अवस्थामा चाहिँ ती आमाहरूले चाहिँ सौतेली बाबु सँगसँगै रहन पर्ने हुने र सौतेली बाबुबाट नै धेरै जस्तो बालबालिकाहरू चाहिँ अब्युजमा परिरहेको, सेक्सुअल अब्युजमा परिरहेको अवस्थाहरू त्यहाँ पाइन्छ। अनि अर्को कुरा के छ त भन्दाखेरि अहिले पछिल्लो पटकको ट्रेन्ड चाहिँ के भन्दा यस्तो खालको डिभोर्स हुने अनि यो सम्बन्ध विच्छेद पश्चात आमा बाबुले नै दुईवटा विवाह गर्ने र बच्चाहरू चाहिँ अलपत्र पर्ने र कसैले चाहिँ अब कोही व्यक्तिले संरक्षण गरेर राख्ने अनि उनीहरू त्यहीँ चाहिँ फेरि कुनै न कुनै तरिकाको चाहिँ हिंसाको शिकार हुने अवस्थाहरू। कतिपय अवस्थामा बाबुआमा चाहिँ विदेश जाने यस्तै गरी अनि बालबालिकाहरूलाई चाहिँ होस्टलमा राख्ने अथवा झुकाइ फुकाइ गरेर कुनै होममा राख्ने अनि त्यहीँ पनि दुर्व्यवहार हुने। अहिले पछिल्लो पटकको चाहिँ यो दुर्व्यवहार यस्तो खालको घटनाहरूलाई हेर्ने हो भने यो बालगृहहरूमा नि अत्यधिक बढेको अवस्थाहरू हामीले पाउन सक्छौँ, त्यहाँ पनि त्यतिकै भइरहेको अवस्थाहरू छ। त्यस कारणले यो विभिन्न तरिकाबाट चाहिँ बालबालिकाहरू चाहिँ शोषित पीडित भइरहेको अवस्थाहरू हुन्छ। घरभित्रै यसरी हुन्छन् होइन। अब त्यहाँभित्र कुटाइ पिटाइदेखि लिएर सबै कुराहरू हुन्छ। अब यौनजन्य चाहिँ दुर्व्यवहारमा त्यत्तिकै बालबालिकाहरू परिरहेका हुन्छन्, तर अब त्यो बाहिर आउँदैन। धेरै घटना यस्ता छन् जुन कुराहरू बाहिर आउन सक्दैन, उनीहरूलाई थाहा हुँदैन कसले संरक्षण गर्ने भन्ने। अब उसले चाहिँ आमालाई त्यही कुरा चाहिँ बाबुले चाहिँ मलाई यसो गर्यो भन्यो भने सबभन्दा पहिला चाहिँ त्यो बच्चा चाहिँ झन् कसको शिकार हुन्छ त त्यो यातनाको भन्दा त्यही आमाको हुन्छ। आमाले नै कुट्न थाल्छ तैँले गर्दाखेरि भनेर, अब तैँले बर्बाद पार्ने भइस्, यदि यो कुराहरू भन्यो भने त हामीलाई बाबुलाई जेल लान्छ, हामीलाई कसले खुवाउँछ, कसले संरक्षण गर्छ, यो नभन भनेर त्यसरी राखिएको अवस्थाहरू हो। यो चाहिँ यो तरिकाले बढ्दै बढ्दै जाने र त्यो मानसिक रूपमा चाहिँ उनीहरू चाहिँ विक्षिप्त हुने अनि उनीहरूले सुसाइड गर्ने, सुसाइड एटेम्प गर्ने अवस्थाहरू चाहिँ सिर्जना हुने हुन्छन् घरभित्रकोमा। अब यस्तोमा चाहिँ के छ त भन्दा वास्तवमा यस्तो घटनाहरूमा संरक्षण गर्नको लागि चाहिँ अब कानुनले चाहिँ कसलाई परिकल्पना गर्यो त भन्दाखेरि स्थानीय स्तरमा चाहिँ बाल कल्याण अधिकारीलाई गरेको हो होइन। अब बाल कल्याण अधिकारीको हकमा चाहिँ हाम्रो देशमा त्यति धेरै व्यवस्था हुन सकेका छैनन् र भएका बाल कल्याण अधिकारीहरूलाई पनि त्यति चुस्त दुरुस्त रूपमा चाहिँ आफ्नो अधिकार जुन छ त्यो अधिकारलाई चाहिँ उनीहरूले चाहिँ आफ्नो काम कर्तव्य अधिकार चाहिँ पूर्ण रूपमा चाहिँ निभाउन सकेको अवस्था चाहिँ छैन। जसले गर्दाखेरि त्यस्ता खालका बालबालिकाहरूलाई कसरी संरक्षण गर्ने कानुनले परिकल्पना गरेको छ, व्यवस्था गरेको छ, त्यो नगरेको होइन। कसरी संरक्षण गर्ने, के गर्ने, कसो गर्ने भन्ने कुराहरू बोलेको छ, भनेको छ, तर हाम्रो अहिलेको अवस्थामा चाहिँ प्र्याक्टिकल अवस्थामा चाहिँ त्यो हुन सकेको अवस्थाहरू चाहिँ छैन। के छ त भन्दा बालबालिकाको इस्युहरूलाई जहिले पनि पन्छाउन खोज्ने, सकेसम्म ए यस्तो भएछ ल होस् चुप लागेर बस तिमीहरू भनेर भन्ने, त्यसलाई त्यतिकै छिपाउने, बच्चाको कुरा नसुनिने, ठुलाका कुरा सुनिने र कतिपय अवस्थामा त्यस्ता खालका समस्याहरू भइहालेछन् भने बरु कुनै गृहतिर राखेर चुप लगाएर राखिदिने अथवा टाढा गरिदिने त्यस्तो खालको मात्र छ। र त्यो प्रक्रियामा जाने, उनीहरूलाई चाहिँ न्याय दिलाउने कुरामा, उनीहरूलाई इम्पावर गर्ने कुरामा, उनीहरूको चाहिँ सबै मानसिकदेखि लिएर शारीरिक स्वास्थ्यहरूको विषयमा र उनीहरूको शिक्षा स्वास्थ्यको विषयमा चाहिँ त्यसरी कार्य गर्न सकिरहेको अवस्था चाहिँ हामी पाउँदैनौँ। तर हाम्रो संरचना नभएको होइन। यस्ता खालको चाहिँ अधिकार जुन बालबालिकाको अधिकार हनन भएको खण्डमा त्यो बालबालिकाको अधिकारको जुन कुराहरू छ त्यसलाई चाहिँ त्यो बाल अधिकारको चाहिँ प्रचलन गराउने भनेर भन्छ कानुनी भाषामा। त्यो प्रचलन गराउने जिम्मेवारी पाएको निकाय भनेको स्थानीय स्तरमा न्यायिक समिति हो। जुन न्यायिक समिति भनेको चाहिँ हाम्रोमा यो उपप्रमुख अथवा उपमेयर भनेर हामी जुन भन्छौँ, उपाध्यक्ष वा उपमेयर नगरपालिका र गाउँपालिकाकोमा उहाँहरूको संयोजकत्वमा चाहिँ त्यसको समिति हुन्छ। त्यो समितिले चाहिँ त्यस्तो बालबालिकाको अधिकार चाहिँ हनन हुने कार्यहरू भएको खण्डमा बाबुआमालाई समेत पनि खबरदारी गर्न सकिन्छ, यसो गर भनेर उनीहरूले आदेश गर्न पाउने चाहिँ कानुनी व्यवस्था हाम्रो छ। तर त्योसम्म संवेदनशील भएर कार्य गर्न सकिने अथवा बुझेर हो या नबुझेर हो, कतिले नबुझेर हो, बुझेर पनि कतिले गर्न नसकिरहेको अवस्था चाहिँ आज पनि हामी पाउन सकिन्छ स्थानीय स्तरमा, जसले गर्दाखेरि ती बालबालिकाहरू चाहिँ सही तरिकाले अझै पनि परिवारमा, घर परिवारमै संरक्षित हुने अवस्थाहरू चाहिँ देखिँदैन। किन मैले यो कुरालाई जोड दिइरहेको छु भन्दा त बालबालिका त रहने त आफ्नो घरमा हो नि त। घरमै हिंसा छ, दुर्व्यवहार छ, शिक्षाको अधिकारबाट वञ्चित छ, स्वास्थ्यको अधिकारबाट वञ्चित छ, यी सबै कुराहरू किन यसरी गर्दा चाहिँ 11 लाख बालबालिका अहिले पनि त श्रममा छ नि त। त्यो के हो त भन्दा बाबुआमाले आफ्नो दायित्व पुरा नगरेको कारणले। यदि बाबुआमाले दायित्व पुरा गर्दैन भने उनीहरूलाई पनि कानुनी रूपमा चाहिँ कारबाही गर्न सकिने, त्यस्तो खालको चाहिँ दायित्व पुरा नगरेको अवस्थामा चाहिँ एक्सन गर्न सकिने हामीसँग कानुनी प्रावधान अहिले भइसकेको अवस्थामा पनि त्यो लागू हुन सकेको अवस्था चाहिँ हामी पाउँदैनौँ। यो सबैको पछाडिको कारण के हो त भन्दाखेरि बालबालिकाप्रति संवेदनशील नहुनु, होइन। अनि अर्को कुरा के हो त भन्दा कानुनले गर भनेको छ, नगरे के हुने त नि, कसैलाई केही त हुँदैन, कसैलाई असरै गर्दैन त, किन गर्नु पर्यो, किन विवादमा पर्नु पर्यो, होइन। अब यो कुराहरू अहिले छ। अब हाम्रो भनौँ न राजनीतिक कर्मीहरू जतिसुकै हामी संवेदनशील छौँ भने पनि उहाँहरूले खोज्ने जहिले पनि भोटै हो, होइन। अब भोटरहरू हुन्छन्, त्यहाँ भोटरहरू बिचमा विवाद गरेर आफ्नो भोट घटाउन त चाहँदैनन्। अनि ती बालबालिकाको इस्युलाई म अगाडि लिएर आएर के फाइदा हुन्छ र? नल्याएर मिलाइदियो भने चाहिँ भोट आउँछ बरु भोलि, होइन। त्यो यदि हामीले त्यो गरिदियौँ भने त बरु भोट नआउन सक्छ, होइन, भोलि हार्न सक्छ। अनि न त पार्टीले त्यसलाई निर्देशन दिन्छ, न त्यो व्यक्तिले इनिसिएसन लिन्छ, हुँदैन। त्यस कारणले गर्दाखेरि आजको दिनमा यो हिसाबले हेर्दाखेरि चाहिँ जुन चाहिँ अहिले यो पावर डेलिगेट भएको छ यो हाम्रो चाहिँ स्थानीय स्तरमा, यसले चाहिँ साँच्चै बालबालिकाको अधिकार संरक्षण गर्नमा चाहिँ ठुलो समस्या ल्याएको हामी चाहिँ पाउँछौँ होइन। हाम्रो चाहिँ उसले त संविधानले त परिकल्पना गर्यो होइन, स्थानीय निकायमै एउटा चाहिँ अदालत सरहको निकाय हुनेछ भनेर परिकल्पना गरेको हाम्रो त्यो त धेरै ठुलो कुरा हो। अनि हाम्रा बालबालिकाको अधिकारलाई चाहिँ हाम्रो संविधानले चाहिँ मौलिक हकको रूपमा चाहिँ स्थापित गरेर लगेकै अवस्था हो। यो कुरा पनि नभएको होइन। तर के गर्दा चाहिँ भयो त भन्दा त्यहाँ हुने जुन चाहिँ कार्यान्वयन गर्नुपर्ने निकायहरू चाहिँ त्यो विषयमा उदासीन भइदिए, उनीहरूले त्यो गर्न सक्ने अवस्था रहेन है। त्यस कारणले गर्दा कतिपय अवस्थामा त अहिले हेर्दाखेरि किन यस्तो भयो त भन्दाखेरि हेर्ने हो भने त बरु हिजोको बरु संरचना पो हामीलाई चाहिँ ठिक हो कि भन्ने जस्तो पनि म आफ्नै अनुभवले भनिरहेको छु। हिजोको दिनमा जिल्ला स्तरीय संरचनाहरू थियो, त्यहाँ बाल कल्याण अधिकारीहरू थियो, महिला बालबालिका कार्यालय थियो, जिल्ला जिल्लामा चाहिँ बाल अधिकार अफिसरहरू थिए होइन, बाल संरक्षण अधिकृतहरूको व्यवस्था गरिएको थियो। यी सबै कुराहरूलाई हेर्दा, ती संरचनाहरूलाई हेर्दाखेरि ती संरचना चुस्त दुरुस्त थिए बरु। त्यसमा चाहिँ किन त्यो फरक किन भयो त भन्दाखेरि त्यो बेलामा चाहिँ कानुनले उनीहरूलाई गाइड गरेका हुन्थे, त्यसकै लागि चाहिँ आएका कर्मचारी हुन्थे, उनीहरूले चाहिँ त्यो कार्यहरू गरिरहेका हुन्थे भने अब अहिले हामीले ठुलो रूपमा त लग्यौँ, तर त्यो के छ त भन्दाखेरि पोलिटिकल्ली रूपमा चाहिँ हामीले राजनीतिक रूपमा चाहिँ त्यसमा संवेदनशील नहुँदाको अवस्थामा होइन, जुन कुरा बोलिन्छ त्यो कुरा त पोलिटिकल्ली त हाम्रो देशमा त कहिले पनि लागू हुने अवस्था छैन होइन। त्यस कारणले गर्दाखेरि त्यो कारणले गर्दाखेरि बालबालिकाको अधिकार जुन कुराहरू छन् यसलाई चाहिँ प्रत्याभूत गराउनको लागि चाहिँ ती निकायहरू लाग्न सकेको अवस्थाहरू पाउँदैन। नत्र भने त बालबालिका ऐन आएको आज 5 वर्ष भइसक्यो, 753वटा स्थानीय निकायमा बाल कल्याण अधिकारीको नियुक्ति गर्न नसक्ने भनेपछि यसबाटै थाहा हुन्छ कि बालबालिकालाई कति संवेदनशील भएर हेरिएको छ त भन्ने कुरा। राज्यले पनि सबै निकायले, त्यो स्थानीय निकाय मात्र होइन, प्रदेश सरकारको कुरा गरौँ, हामी सङ्घीय सरकारको कुरा गरौँ, हाम्रो अर्थ मन्त्रालयको कुरा गरौँ, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको कुरा गरौँ, के हेरिरहेको हो, के गर्न खोजेको के हो, किन नभइरहेको छ हो यो कुराहरू। त्यस कारणले के छ त भन्दा सबभन्दा ठुलो कुरा चाहिँ बालबालिकामा लगानी गर्ने सोचै छैन हैन, संरचना बनाउने सोच छैन, मानव स्रोतको विकास गर्ने कुराहरू छैन हैन, पोलिटिकल्ली पनि छैन हाम्रो, अनि यता कर्मचारीको उबाट पनि छैन, कानुनी रूपमा पनि छैन, नीतिगत रूपमा पनि यी कुराहरूलाई चाहिँ प्रायोरिटीमा राख्न सकिएको अवस्थाहरू नहुँदाको अवस्थाले गर्दाखेरि चाहिँ अहिले पनि बालबालिकाको अधिकार चाहिँ सही तरिकाले संरक्षण हुन नसकेको देखिन्छ। त्यस कारणले गर्दाखेरि अहिले सबैजनाले भनिरहेछन् बालबालिकाको अधिकार संरक्षण गर्ने स्थानीय निकायले नै हो भनेर भनिएका छ। अहिले स्थानीय निकायको चाहिँ होडबाजी चाहिँ केमा छ त भन्दा बालमैत्री स्थानीय शासन लागू गर्ने भन्ने छ, त्यही घोषणा गर्न चाहिँ लागेका छन्। अनिखेर घोषणा पनि कसरी गर्ने भन्दाखेरि ए बालश्रम, ए बालश्रम लुका है भने जस्तो कि यो अलि त्यसरी मैले भन्न खोजेको छैन। अहिलेलाई चाहिँ बाल श्रमिक छैन भन्ने हिसाबले चाहिँ गरौँ त, हेरौँ त, ल अब बाल श्रमिक छैन, सबै कुराहरू छ, त्यसको इन्डिकेटर त कति छ, कति छ हैन। अब त्यो इन्डिकेटर यिनीहरूले मिट गर्न सकेको अवस्था छ र। तर त्यही हो, अब बालमैत्री नगर घोषणा गर्ने भन्ने उमा चाहिँ होडबाजीमा चाहिँ त्यत्तिकै लागेको छ। त्यो चाहिँ एउटा ठुलो एचिभमेन्ट हो घोषणा गर्ने भन्ने छ, तर त्यहाँ वास्तवमा ती बालबालिकाको अधिकार संरक्षण हुन सकेको छैन। स्थानीय स्तरमा चाहिँ बालमैत्री स्थानीय शासन लागू हुनको लागि त त्यसका इन्डिकेटर उ गर्ने हो भने त त्यहाँ कोही बालबालिका पनि विद्यालय छोडेर अन्यत्र हुँदैनन्, कोही ड्रप आउट हुँदैन, कसैले स्वास्थ्य उपचार नपाउने हुँदैन, कोही श्रममा हुँदैन, त्यहाँ यौन शोषणका घटना लगायतका घटनाहरू हुँदैन, कुनै त्यो त्यसरी त्यो कमी हुन्छ, त्यहाँ नियन्त्रण हुने विभिन्न निकाय हुन्छ, संरक्षण गर्ने निकाय, यो सबै कुराहरू चाहिँ इन्ट्याक्ट भएको हुनुपर्छ। छँदै त छैन। बालमैत्री स्थानीय शासन स्थानीय नगर चाहिँ घोषणा गरिसकेका हुन्छ, त्यहाँ एउटा बाल कल्याण अधिकारी हुँदैन। अब कस्तो कस्तो होला त्यो अवस्था, के होला त्यहाँ? यो अवस्था चाहिँ अहिले पनि छ हामीले देख्दाखेरि समग्र रूपमा। त्यस कारणले गर्दाखेरि अहिले बालबालिकाको अधिकारको कुराहरू गर्दाखेरि नभएका होइनन्, केही भएका छन्, तर जुन मात्रामा हुनुपर्ने हो, जुन मात्रामा हामीले यो लिएर आएको संविधानले परिकल्पना गरेको छ, फन्डामेन्टल राइट्सको रूपमा चाहिँ स्थापित गरेका उनीहरूका राइट्सहरूलाई इन्स्योर गर्न चाहिँ यो तहहरू, यो राज्यका निकायहरूले चाहिँ सक्षम भएको अवस्था चाहिँ छैन। के गर्छ र यो संस्थाले, यो संस्थाले किनलाई टेर्नु पर्यो र भन्ने जस्ता कुराहरू छ। मैले अघि नै भने है, मेरो 20 वर्षको अनुभवले भन्छ, यो सिबिन नेपालले जुन सिबिन हेल्पलाइन र बाल हेल्पलाइन सञ्चालन गरेर दिएको सेवा राज्यको सम्पूर्ण त्यो मन्त्रालयले पनि दिन सकेको छैन। यो चाहिँ म ठोकुवाका साथ भन्छु, सकेको छैन है। त्यस कारणले गर्दाखेरि त्यस्तो निकायहरूसँग चाहिँ कसरी सहकार्य गर्ने, कसरी जाने, मैले एउटा उदाहरण भने यस्ता सयौँ अर्गनाइजेसनहरूले काम गरिरहेका छन् अधिकारको सेक्टरमा, तिनीहरूसँग समन्वय र सहकार्य गर्नुपर्छ। स्थानीय निकायले पनि त्यति नै बालबालिकाको अधिकारको लागि चाहिँ तिनवटै निकाय, तिनवटा सरकार जुन छ यिनीहरूले पनि समन्वय र सहकार्य गर्नु पर्यो। सम्बन्धित निकायले चाहिँ यसको लागि बजेट विनियोजन गर्नु पर्यो, त्यसको कार्यक्रमहरू ल्याउनु पर्यो, कार्यक्रमलाई चाहिँ सही तरिकाले चाहिँ कार्यान्वयन गर्नेतिर लानु पर्यो। यी कुराहरू नभएसम्मको अवस्थामा त यो अवस्था जिउका तिउ रहि नै रहन्छ। र अर्को कुरा चाहिँ के चाहिँ हो त भन्दाखेरि हाम्रो जस्तो देशमा चाहिँ कानुनमा लेख्दैमा त्यो कानुन आफैमा चाहिँ परिपालना हुँदैन। त्यसलाई चाहिँ कसरी चाहिँ अनिवार्य परिपालना गर्ने हैन, नगर्दा के हुने भन्ने कुरा पनि अबको दिनमा ल्याउनु जरुरी चाहिँ हामी देख्छौँ। किन भन्दाखेरि तपाईँ हेर्नुहोस् न, हाम्रो देशमा म यहीँ भन्छु, बाल हेल्पलाइनमा आएका अरू कुरा नगरौँ, यौन दुर्व्यवहारका मुद्दा मात्र झन्नै झन्नै 40% मुद्दाहरू त त्यो कानुनी प्रक्रियामै जान सक्दैनन्। तर हामीले के गरेका हुन्छौँ त त्यो जानकारी त सम्बन्धित प्रहरी निकायमा गरेका हुन्छ नि। हाम्रो कर्तव्य त्यति मात्र हो, हामीले त्यो गर्नै पर्छ। किन भन्दाखेरि बालबालिकाका यस्ता खालका घटनाहरू जो कोहीले थाहा पाउने बित्तिकै चाहिँ प्रहरीमा चाहिँ तुरुन्त खबर गर्नुपर्नेछ भन्ने हाम्रो कानुनी व्यवस्था छ, बुझ्नु भएन। तर अब त्यो त्यहाँ पुगिसकेपछि त्यो अनुरूप चाहिँ त्यो प्रहरी निकायले चाहिँ सम्बन्धित निकायसम्म नपुर्याइकन छोड्न नपाउने हो नि, खास त लैजानु नै पर्ने हो नि। कसैको स्वविवेक प्रयोग गर्ने अधिकार कुनै कानुनले चाहिँ कुनै निकायलाई दिएको छ र छैन नि। हो, त्यहाँनिर चाहिँ जाँदैन। विभिन्न बहाना, विभिन्न तरिका, विभिन्न त्यो सोच र आफू खालि चाहिँ कसरी सेफ हुने हिसाबले मात्र सोचेर चाहिँ त्यो बालबालिकालाई चाहिँ कहिले पनि केन्द्रमा राखेर सोचिँदैन कि आफूलाई चाहिँ केन्द्रमा मलाई कति सहज हुन्छ कति असहज हुन्छ यो अवस्थालाई विचार गरेर मात्र अगाडि बढ्ने हुन्छ। तर साँच्चै राज्य चाहिँ यो चाहिँ कानुन कार्यान्वयन गर्ने निकाय चाहिँ साँच्चै संवेदनशील हुने र यस्तो घटनामा चाहिँ जेरो टोलरेन्स, शून्य सहनशीलता र को चाहिँ सिद्धान्त चाहिँ लागू गर्ने हो र कुनै पनि हालतमा हामीले हाम्रो आफ्नो कर्तव्यबाट विमुख हुनुहुन्न, कुनै पनि तरिकाबाट लैजानुपर्छ। कसैले कानुनी लुपहोल्सहरूको प्रयोग गरेछ भने पनि हामी त्यो बाटो त्यो बाटोमा चाहिँ हामीले चाहिँ अझ चाहिँ विश्लेषण गरेर चाहिँ कुन तरिकाबाट अगाडि बढाउन सकिन्छ त्यो कुरा नि हेर्नुपर्छ भन्ने कुराहरू भयो भने चाहिँ यसमा धेरै सहजता हुन्छ। र त्यसै गरेर हामीसँग रहेका अब नीति बनाउने निकायहरूले त्यसै गरी सोच्नु पर्यो, बाल संवेदनशीलताको कुरा हुनु पर्यो, लैङ्गिक संवेदनशीलताका कुराहरू हुनु पर्यो, कसरी गर्ने भन्ने कुराहरू हुनु पर्यो। उनीहरूको त्यही अनुसारको चाहिँ मानव स्रोतको चाहिँ जुन उनीहरूको चाहिँ कपासिटीहरू हुन्छ, क्षमता अभिवृद्धिका कुराहरू, त्यो पनि त्यतिकै लेभलमा चाहिँ बढेको हुनुपर्छ। र सबभन्दा ठुलो कुरा भनेको चाहिँ के भन्दा चाहिँ आफूप्रतिको इमान्दारिता, आफूले भित्रैदेखि चाहिँ कमिटेड हुनु पर्यो। जुन काम गर्न भनेर लागेको छ त्यो काम गर्नलाई चाहिँ कमिटेड हुनुपर्छ मान्छे। यदि म यहाँ रहेर म कमिटेड भइनँ भने यहाँ 50वटा केस आएर पनि केही हुनेवाला छैन। र मैले अघि नै भनिहालेँ, यदि मैले त्यो 50वटा केसमा 20वटा केस लगेँ, 30वटा केस त्यतिकै छोडिदिएँ भने पनि मलाई कसैले केही गर्ने अवस्था छैन कि। हो, यो चाहिँ के भन्दा कानुनी रूपमा बाध्यकारी अवस्थाहरू चाहिँ हुनुपर्छ। यदि उसले आफ्नो ड्युटी पुरा गर्न नसकेको खण्डमा के हुने भन्ने कुरा हेर्नुहोस्। अमेरिका जस्तो देशमा एउटा चाइल्ड सेक्स अब्युजको केस भएको घटना चाहिँ डक्टरले थाहा पायो। यदि त्यो डक्टरले त्यो चाहिँ बच्ची चाहिँ सेक्स अब्युजमा परेको छ भन्ने कुरा चाहिँ इमिडिएट प्रहरीलाई खबर गरेन र गरेन भने त्यो अवस्थामा भोलिको दिनमा चाहिँ त्यो डक्टरको लाइसेन्स खारेज हुन्छ। हेर्नुहोस्, स्टेटले स्टेट फरवर्ड उनीहरूको चाहिँ कानुनी व्यवस्था चाहिँ त्यस्तो छ। हाम्रो देशमा नगरे पनि हुने, नभने पनि हुने, यो खालको हाम्रो जस्तो देशमा त्यति उनीहरू चाहिँ कानुनलाई त्यसरी परिपालना गर्ने देशमा त्यस्तो स्ट्रिक्ट छ भने हामी त्यो कुराहरू गर्न सक्दैनौँ, डराउँछौँ। किन सकिँदैन? नसक्ने भन्ने कुरा के छ त? होइन भने सधैँभरि चाहिँ यो वा त्यो नाममा चाहिँ सधैँ बाजा मात्र बजाउने, बालबालिकाको अधिकार संरक्षण गर्नमा यसो गरे उसो गरे, संविधान बनाए, के गर्ने? त्यो नेपालको संविधान आफै आएर चाहिँ पीडकको टाउकोमा हिर्काउँछ? हिर्काउने निकाय चाहिँ सुतेर बसेपछि के हुन्छ? हिर्काउनेको अर्थ फेरि गलत परिभाषा नलागोस् त्यसमा, होइन? हो, त्यो निकायहरूले चाहिँ कार्य नगरेपछि के हुन्छ?
हो, त्यसलाई चाहिँ बाध्यकारी बनाउने चाहिँ हाम्रा कानुनहरू अब जरुरी छ, अझै जरुरी छ। यस्तो यो नत्र भने चाहिँ अब हामीले चाहिँ कस्तो खालको परिकल्पना गरेर बस्यौँ त भन्दा समाजवाद चाहिँ उन्मुख भइसकेको चाहिँ समाजको परिकल्पना गरेर गऱ्यौँ कि त्यस कारणले गर्दाखेरि आज त्यो कुराहरू लागू हुन सकेका छैन, जसले गर्दाखेरि बालबालिकाको अधिकार चाहिँ अझै पनि प्रत्याभूत गर्न नसकिरहेको अवस्था चाहिँ छ। यदि हामीले यसरी गर्न सकियो भने सबैभन्दा ठुलो कुरो चाहिँ नेपाल सरकारको चाहिँ स्रोत हो, नीति नियम र स्रोत, यो तीन कुराको चाहिँ त्यसले चाहिँ त्यसको चाहिँ कार्यान्वयन गर्ने र व्यवस्थापन गर्ने काम गरेन भने चाहिँ बालबालिकाका अधिकारका कुराहरू जहाँका तहीँ रहने अवस्था चाहिँ हुन्छ। र अझै पनि बालबालिका यो कति समयसम्म हामी सधैँ यही कुरा, सडकमा बालबालिका छन्, दुःख पाइरहेछन्, बालबालिका चाहिँ जम्मै बलात्कृत भइरहेका छन्, शोषणमा परिरहेका छन्, विभिन्न तरिकाले विभिन्न तरिकाले गाउने मात्र अवस्थाहरू चाहिँ भइरहने हुन्छ। र यी कुराहरू गर्न सकेको खण्डमा मात्र हामीले साँच्चै नै बालबालिकाको अधिकार प्रत्याभूत गराउन चाहिँ सक्छौँ भन्ने लाग्छ। मैले अघि भनेका कुराहरूमा विशेष गरेर जे जस्तो अवस्था छ त्यही अवस्थालाई स्वीकार्नु हामीले पर्छ। त्यसकारणले बालबालिकाको कुनै पनि बालबालिकामाथि चाहिँ कुनै पनि घटना भएको छ, बालबालिकाको अधिकार हननका कुनै पनि विषय छ भने चाहिँ कृपया तपाईँहरूले बाल हेल्पलाइनको 1098 नम्बर निःशुल्क नम्बर हो, यसमा जुन कुनै पनि बेला फोन गरेर चाहिँ सूचनाहरूको जानकारी दिन सक्नुहुनेछ। र एउटा कुरा के भन्दा त्यो जानकारी दिएको विषय जसले जानकारी दिनुहुन्छ सूचनाको गोपनीयता हामी कायम गर्छौँ, त्यो हामी इन्स्योर गर्छौँ र पीडितको पनि हामी चाहिँ संरक्षण गर्ने, गोपनीयता कायम गर्नेदेखि लिएर अघि हामीले भनेका कुराहरू सबै सेवा सुविधा दिएर चाहिँ सहयोग गरेर चाहिँ उनीहरूलाई चाहिँ पुनः चाहिँ फेरि चाहिँ सहज जीवन बिताउन सक्ने अवस्था हामी सिर्जना गर्न सक्ने हुनाले प्लिज तपाईँहरूले 1098 मा चाहिँ सम्पर्क गरिदिनुहोस् र बालबालिकाको कुनै पनि समस्या भएको खण्डमा।